नमस्कार, स्वागत छ मेरो युट्युब परिवारलाई। म आज बनाउँदैछु बोडी तामाको तरकारी। नेपालीहरूमा एकदम पपुलर बोडी तामा आलुको। यसको लागि मैले लिएकी छु यो तने बोडी। यसमा बोडी नपायो भने हामी बिन पनि युज गर्न सक्छौँ र अर्को गेडा बोडी पनि युज गर्न सक्छौँ। यो बोडीलाई मैले सफासँग आफ्नो साइजमा काटिसकेको छु। यो चाहिँ नि आफूलाई जत्रो साइज मनपर्छ त्यत्रो बनाउँदा हुन्छ। साथै मैले लिएको छु तामा, दुईटा आलु, केही हरियो खुर्सानी, एउटा सानो आँप, एक टुक्रा अदुवा र भेडे खुर्सानी। अब बनाउन सुरु गरौँ। पहिला म यो तामालाई एकैछिन भुट्दैछु। यो नभुटी राख्दा पनि हुन्छ, तर मलाई चाहिँ यो भुटेर राख्दा मनपर्छ, त्यसकारण मैले भुट्दैछु। यसलाई धेरै बेर भुट्नु पर्दैन, एकैछिन भुट्दा हुन्छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट अवश्य गर्नुहोला। भिडियोलाई गाह्रो नमानी अन्त्यसम्म हेरिदिनुहोला। अब म यस तामा आलु बनाउँदैछु, बोडी तामा आलु। तेल हाल्दैछु म यसमा। मैले यो ठुलो चम्चाले 2 चम्चा हालेको छु, हाम्रो खाना खाने चम्चाले 4 चम्चा हुन्छ यो। यसमा थोरै मेथी फुराउँदैछु म, थोरै जिरा पनि फुराएकी छु। म रातो खुर्सानी चाहिँ फुराउँदिनँ, पछि हरियो खुर्सानी राख्छु। र यसमा म गोलभेडा नहालिकन बनाउँदैछु र प्याज पनि मैले युज गरेको छैन। अब यसमा म आलु हाल्दैछु। यो आलु मैले अलि ठुलो ठुलो नै काटेको छु किनभने म एक सिटी लगाउन जाँदैछु। कसैले चाना पारेर पनि हाल्नुहुन्छ आलुलाई, तर म बोडीको लम्बाइमा बोडी लामो लामो गरेर काटेको भएर यो आलु पनि मैले लामै पारेर काटेको छु। यसलाई एकैछिन चलाउने, एक सुप भुटेको जस्तो मात्रै गर्ने। अब म 1 चम्चा अदुवा लसुनको पेस्ट हाल्दैछु। लसुन नहाल्दा पनि खासै फरक पर्दैन, तर हाल्नुभयो भने पनि अलिक टेस्ट राम्रै आउँछ। र म नुन हालेँ यसमा, 1 ठुलो चम्चा नुन हालेको छु मैले अहिले। पछि हामी आवश्यकता अनुसार एडजस्ट गर्न सक्छौँ। सुरुमा कम हाल्दा फरक पर्दैन, पछि थप्न मिल्छ, पर सुरुमै धेरै भयो भने चाहिँ पछि चर्को हुने सम्भावना हुन्छ। अब यसमा मैले यो कश्मिरी रेड चिली पाउडर हो, यो चाहिँ कलरको लागि, र बेसार हालेको छु, जिरा धनियाँको पाउडर, त्यसै गरी रातो चाहिँ एकदम एक्स्ट्रा हट चिली हो यो, त्यसकारण म थोरै नै हाल्दैछु यो। पछि हरियो खुर्सानी पनि केही हाल्ने भएको भएर। पिरो यहाँहरूले आफ्नो आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। र थोरै पानी हालेर म यसलाई सुरुमा एक सिटी लगाउँछु यो तामा हालेर। यसैमा अब तामा मिसाउँछु अघि भुटेर राखेको। यसलाई एकैछिन मसलामा चलाएर अनि हामी अलिकति पानी राखेर, सुरुमा धेरै पानी नराखौँ, सुरुमा थोरै पानी राख्दा छिटो सिटी पनि लाग्छ। आधा कप जति पानी राखेर म यसलाई सिटी लगाउँदैछु। सिटी चाहिँ एक सिटी मात्रै लगाउने हो, अलिकति सफ्ट मात्रै होस्, नगलोस् भनेर। यो ठिक्कको सफ्ट भइसकेको छ। अब हामी यसमा अघि मैले यहाँ हजुरहरूलाई देखाएको थिएँ भेडे खुर्सानी, रेड पेपर, यो चाहिँ मैले सिँगै हालेको छैन, आधाभन्दा अलि बढी छ। र त्यो आँपलाई चाहिँ नि मैले ताछेर राखेको छु सानो सानो टुक्रा पारेर।
पहिला सिटी लगाउनु अगाडि राख्यो भने यो धेरै गल्ने भएर म पछि राख्दैछु। अब म यहाँ सिटी लगाउँदिनँ, यो छोपेको मात्रै हो, एकैछिन, त्यो पनि 2-4 मिनट मात्रै छोप्ने हो। हाम्रो आँप र यो हिँडे खुर्सानी चाहिँ नि गलिसकेको छ, अलि सफ्ट भइसकेको छ। म यो हरियो खुर्सानी राख्दैछु। खुर्सानीलाई मैले माथि टुप्पोमा अलिअलि चिरेर राखेको छु। अब एकैछिन छोप्ने अनि यो खुर्सानी पनि अलि सफ्ट हुन्छ र यसले आफ्नो बास्ना त्यहाँ राम्ररी छोड्छ, यसको फ्लेभर आउँछ। यो आँप र यो खुर्सानीको बास्नाले यो तामा चाहिँ नेक्स्ट लेभलमा पुर्याउँछ भन्दा पनि हुन्छ। र अब हामी चाहिँ नि आफूलाई जति चाहिन्छ त्यो अनुसार पानी हालेर यसको सुप चाहिँ नि एडजस्ट गर्न सक्छौँ। आफूलाई कति झोल चाहिन्छ त्यही अनुसार हाल्ने हो। यो पछि पाकेर अलिकति सेलाएपछि बाक्लो हुन्छ आलुको कारणले गरेर पनि, त्यसकारण अलि पानी हाल्दा हुन्छ। मैले 2 कचौरा जति हालेको थिएँ र नुन अलिक कम भएको भएर मैले नुन अलिकति थपेको छु, यो आधा चिया चम्चा जति। हाम्रो तामा आलु तरकारी, बोडी तामा आलु तयार भएको छ। अब हामी सर्भ गर्न रेडी भएको छ। यो तरकारी बनाउनुहोला र कस्तो भयो कमेन्ट मार्फत हामीसँग सेयर अवश्य गर्नुहोला। हजुरहरूको बहुमूल्य सल्लाह सुझावको हामीलाई सधैँ प्रतीक्षा रहनेछ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, बाई बाई।